छैन आमा।
खिचेर लगेर के फाइदा छ त? हाम्रो बालबच्चा छन्।
उहाँ कहिलेदेखि हुनुहुन्छ यहाँ?
उहाँ त कहिले राति आएर बस्नुहुन्छ, कहिले।
अब दिँदैनन् तपाईँले, कोही मान्छे घरबाट बाहिर निस्किन पाउँदैन। तपाईँले खाना पनि पाउनुहुन्न, हामी खाना पाउने ठाउँमा लान्छौँ है आमा। ल हिँड्नु ल।
होइन, ससुराली पनि आइसक्यो त, हामीहरू पनि जान्छ।
त्यो ससुराली उठेर जाऊ नि त ल।
जाम न जाम।
विभिन्न स्थानबाट 5जना त्यस्ता वृद्धहरूलाई मानव सेवा आश्रममा लगेर उद्धार गरेका छौँ। अब उहाँहरूको पालन पोषण, खानपिन, बसाइ सम्पूर्ण चाहिँ त्यहाँबाट निःशुल्क रूपमा हुन्छ।
सडकमा रहेका असहाय ज्येष्ठ नागरिकलाई जिल्ला प्रहरी कार्यालय कास्कीले उद्धार गरेको छ। सडकमै खाने, सडकमै रात बिताउने असहाय 5 जनालाई पोखराका विभिन्न स्थानबाट उद्धार गरी पोखराको बेरौटामा रहेको मानव सेवा आश्रममा लगी राखिएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणमा सडकमा रहेका मानिसहरू पनि पर्न सक्ने र ज्येष्ठ नागरिक पहिलो शिकार हुन सक्ने भएकाले उनीहरूको सुरक्षालाई ध्यानमा राखी उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार केसीले जानकारी दिए। मुलुक नै लकडाउनको अवस्थामा रहेकाले उनीहरूले मागेर खानेसम्मको स्रोत नभएपछि सबै ज्येष्ठ नागरिकहरूको उद्धारको काम थालिएको र अन्य सडकमा रहेका मानवको छिट्टै उद्धारमा लाग्ने प्रवक्ताको भनाइ छ।
जाने हो सबैजना गाडीमा। अब
आश्रममा राख्दैन
किन नराख्ने? तपाईँहरूलाई नराखेर अरू कसलाई राख्छ त?
हेटौँडाको आश्रमबाट पनि त्यो खिचेर लगेर के फाइदा छ त? हाम्रो बालबच्चा छन्।
तपाईँहरूलाई सेवा गरेको नराम्रो गरेको हो र?
घर पनि छ हाम्रो, अनि आफ्नो खेतबारी छ।
तपाईँहरूलाई नराम्रो गरेको होइन।
वृद्ध हुनुहुन्छ, यता सुत्ने कति उमेरका छन्? दुईजना त वृद्ध हुनुहुन्छ नि बिचरा, होइन?
सन्चो पनि छैन। म
तपाईँ कति उमेर भयो?
यस्तो हालत छ, खुट्टामा चाहिँ सिसा गडेको छ।
तपाईँ कति उमेर भयो? उमेर
मेरो 38 साल।
30 साल हुने त हामीलाई हुनुहुँदो रहेछ। तपाईँको कति भयो?
म 40।
तपाईँ कति भयो उमेर?
मेरो त 18 साल हो।
अनि उहाँको कति भयो? हजुर? अब तपाईँहरू चाहिँ एउटा यहाँ मानव सेवा आश्रम भन्ने छ है।
म 6 चोटि उहाँबाट भागेको, मलाई त लाँदै लाँदैन, राख्दैन।
तपाईँलाई त नलाने, तपाईँको उमेर अनुसार पनि लान मिल्दैन।
हजुर।
हुनुहुन्छ त्यहाँ बस्ने खाने। अब यहाँ अनेक रोगहरू आएछ है। होइन त, यहाँ बस्नु पाइन्न नि त भए फेरि।
म जान्छु, ठाउँमा गएर जान्छु, बन्दीमा जान्छु।
को बुढो उहाँ चाहिँ होइन, जाँदैनन् उहाँ चाहिँ। को तपाईँ? तपाईँलाई त लाँदैन।
ल म त अब म दाइको घरमा गएँ है।
ल ल जा।
यहीँ लभली डाँडामा हो मेरो दाइको।
यस्तो उमेरको मान्छे त काम गरेर खानु पर्यो नि त।
यो नि त नि हजुर 3 मन्जिलबाट फदालेर आएको 2 महिना है।
तपाईँ जानुभएको छ त्यहाँ मानव सेवा आश्रममा?
घरबार भएको
हजुर?
म गएकै जानु।
यहाँ त बस्नु पाइँदैन। तपाईँ जानुहुन्छ है मानव सेवा आश्रम छ, त्यहाँ चाहिँ खाने बस्ने सबै सुविधा हुन्छ। तपाईँ बिरामी हुनुभयो भने पनि उपचार गराउँछ। त्यहाँ रुटिन अनुसार बिहान कति बजे खाने, चिया खाने, खाना खाने, त्यो गर्ने टाइम हुन्छ क्या, बुझ्नुभयो नि? टाढो छैन नि,
नजिकै गाडीमा लगेर छोडिदिनुहोस्
गाडीमै लान्छ हामीले। अब यसरी बस्न चाहिँ पाइँदैन, रोग आएको छ धेरै होइन। यो रोगले चाहिँ तपाईँहरूलाई नै सताउँछ फेरि। पहिलो शिकार तपाईँहरू जस्तो अब वृद्ध हुनुहुन्छ, अरू रोग लागेको छ है, तपाईँहरूलाई सताउँछ क्या, पहिला सताउँछ क्या, बुझ्नुभयो नि?
तपाईँहरू उठेर जानुहोस्, आउनु ठाउँमा जानुहोस् तपाईँ।
यो रोगबाट चाहिँ पहिला बचाउनु पर्ने तपाईँहरू। कहाँ घर कहाँ हो तपाईँको? बेनी? ठिक छ। सोनु बहिनी, उहाँलाई चाहिँ एकजना बा उहाँ जानुहुन्छ, यस्तो छ अवस्था होइन। उहाँ खाना बस्न एकदम हुन्छ। ल।
त्यो
हात धुनु त, ल हात गर्नु त।
त्यो गरिदिनुहोस्, दलिदिनुहोस्।
ल ल
सबै राम्रोसँग गर्नु।
ल, त्यो मास्क त्यतै फालिदिनु,
त्यो यो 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 मास्क पनि फुकालिदिनुहोस्, अर्को दिन्छु तपाईँलाई पाउनु है।
लगाउँदै मिल्छ त।
हजुर, उहाँहरू त काम गर्ने उमेर चाहिँ यहाँ बस्नुहुन्न, उहाँहरू जानुहुन्छ। पन्जा लाउनु पर्दैन भाइ, पर्दैन
दिइहाल्नु होला।
होइन, लाग्दैन क्या, औँला त्यस्तो छ। यो लगाउनु सक्नुहुन्छ? ल यो लगाउनुहोस् है, मास्क लगाउनुहोस्। ल उहाँलाई
कपडा त्यहीँ छ, लानु परेन।
हजुर कपडा पर्दैन, कपडा के छ तपाईँ? यता यता हिँड्नु न, पाइन्छ त्यो उ गर त बहिनी। अर्को कहाँ छ? अर्को कहाँ हो? सधैँ यहीँ बस्नुहुन्छ उहाँ? सधैँ। उहाँलाई आश्रमतिर कतै लाने केही प्रयास भएन?
बुढी आमा एकचोटि लानुभएको अरे कता हो, उहाँबाट कसरी आउनुभयो, जानु त जानुभएको अरे।
ए आमा, यहीँ सुतिरहने सधैँ? ए खाना खानुभयो? कसले दियो खाना?
त्यो एउटा बाबुले ल्याइदिन्छ क्या खानामा चाहिँ, हामीले नि अब कहिले चिया सिया केही केही दिन्छौँ कसै दियो भने।
ए अब सुन्नु न, अब एउटा तपाईँ चाहिँ बस्ने ठाउँमा लैजान्छौँ हामी है।
अब यहाँ खाना पाइँदैन भनिदिनु, उहाँले कसरी आएर
त्यो बस्ने ठाउँमा चाहिँ खाना पनि पाइन्छ, सुत्न पनि पाइन्छ। अहिले यो नयाँ रोग आएको छ के, रोगले चाहिँ पहिला तपाईँहरू जस्तो बुढापाकालाई समाउँछ है। त्यो भएको हुनाले त्यो रोगसँग चाहिँ बच्नु पर्यो। बच्नको लागि तपाईँलाई हामी एउटा बस्ने ठाउँ छ, त्यहाँ लान्छौँ, खाने बस्ने त्यहाँ सरसफाइ
उता होइन गएको।
हो, त्यहाँ जाने है।
गएको फर्काएको।
होइन त्यहाँ बस्नुपर्छ अब चाहिँ।
पानीले बस्यो है, बसेको त आएको।
हजुर। ए होइन, अब बस्ने।
होइन। अब जानु, अब यहाँ यस्तो मागेर खान पाइँदैन।
आमा अहिले रोग लागिरहेछ नि त आमा।
अब अहिले यहाँ अब काहीँ मन्दिर सन्दिरमा कोही पनि आउँदैन, तपाईँलाई खाना जान पर्यो। अब यहाँ खाना पाउँदैन,
सबै घरहरू बन्द छन्, हेर्नु त गाडी चलेको छैन होइन। अब दिँदैन नि तपाईँलाई, कोही मान्छे घरबाट बाहिर निस्किन पाउँदैन।
अब यहाँ खाना पाइँदैन।
पाउने।
तपाईँले खाना पनि पाउनुहुन्न, हामी खाना पाउने ठाउँमा लान्छौँ है आमा। ल हिँड्नु, ल ल ल
हो जानु जानु।
यसो हात धुम्ला,
ल होइन ल लानुपर्छ।
यसो हात धुम्ला। आमा हात थाप्नु त, हात धुम, हात थाप्नु त।
यो फोहोरहरू लागेको छ भने हुन्छ, दल्नुहोस्,
अर्को
यस्तो पनि गर्नुहोस्। उहाँहरू जस्तोलाई चाहिँ एकदम ठिक हो क्या।
हो नि, बुढो साहबको उनी आश्रमको उनी
मास्क पनि लाउनुपर्छ है आमा। बिचमा भएको
झन्डै झल्लै गरे नि हुन्छ नि।
ल दुईजना बहिनीहरू उहाँलाई
यो झोला पनि होला आमाको।
बेलुका आफ्नो
लुगा लुगा खोज्दै खोज्दै ल ठिक छ आमाको हो, तानिदेऊ।
अर्को झोला नि अहिले झोला लैसक्यो।
कहाँ चाहिँ नजिक हुनु?
पहिला नदीपुरमा
यहाँ पनि छ, बोक्दै
तर हरूलाई पाए पनि नदीपुर जानु।
हुन्छ हुन्छ ल
अनि अब यसरी जो जो उठाउनु
लाने उताबाट घुमाउँ। बोल्नुहुन्छ
लाठी हुनुहुन्छ तर बोल्नुहुन्छ।
आमा? खाना खानुभयो? खाना खानुभयो? कहाँ खानुभयो? खाना खाने सुत्ने ठाउँमा जाम आउनुहोस् उता, त्यहाँ अरू पनि छन् तपाईँको साथीहरू जस्तो। आउनु ल, महिलाले गरेर त अनि पत्याउनुहुन्छ केटा मान्छेलाई अलि
यो हात धुने आमा।
यसले यसो हात पुस्नु।
औषधि औषधि।
हो।
यस्तो गर्नुहोस्, यो गर्नुहोस्।
पुस्नु। हो, अब यस्तो यस्तो गर्नु सबै, हो सबैतिर।
हजुर, उहाँहरू जस्तो मान्छे हो।
अब मास्क।
अब जानुपर्छ। चालौँ, यो लैजाउँ उहाँहरूलाई। ल ए यो बोका, यो भाइ बन्दुकवाला टोलीले बोके नि हुन्छ। ए भाइ, त्यो डायरी बोकेर हिँड्नु पर्दैन कि?
हामी त्यहाँ गाडीमा राखिदिन्छौँ है।
समात समात।
पार्कमा माग्नु बस्थे के अरे।
अब उहाँलाई एकदम सुरक्षित ठाउँमा लाँदैछौँ हामी। यहाँ नबस्नु, बजाउने बसेको जस्तो बसेको छ भाइ। पानीको पसल हो। हजुर, होइन, केही फरक पर्दैन। के छ? मलाई त थाहै रहन्छ। रोका हेर सबै।
औषधि हो कि बाहिर बस्नु भएको छ अनि फोहोरहरू लाग्यो हुन सक्छ नि त। अन्त
खाना पाएन केही नि।
अब खाना खान जाने आमा, खाना खाने।
यो मास्क लाउ, यहाँ छ, यहाँ छ, यहाँ छ बहिनी, त्यसलाई राख।
मास्क लाउनु। आमा लाउनु।
घरमा कतादेखि लाने हो?
आमालाई दिनु न, आफू।
पाइन्छ।
आइहाल्छ नि आमालाई लाउनु।
मास्क लगाउनु आमा।
अहिले लाउनु न, अहिले लाउनु।
तपाईँलाई हिँड्न गाह्रो भएर गाडीमा लानु लाग्यो के है?
घर घर।
घर।
खाना खाने
ठाउँमा, खाने ठाउँमा के?
यो लाउनु न आमा, लाउनु, यहाँ सबैले लगाएर लाउनु त।
यसो लाउनु।
औषधि लगाइदियो तपाईँलाई अब। राख्नु होइन।
मुखा लाउने हो।
होइन कि अहिले नि
छोरा होला
अलि हान्न पनि भयो।
खालि
खाना खाने, त्यसपछि आएर त्यहीँ बस्ने, कपडा अर्को लगाइदिन्छ है आमा है।
लौरो लौरो
यस्तो के तपाईँ यस्तै बुढी बुढी मान्छेहरू, बुढाबुढी मान्छेहरू बस्ने ठाउँमा हो है तपाईँहरूलाई।
म त जान्न त्यसमा त।
खाना दिन्छ नि त अनि।
हाम्रै घर जान्छौँ।
घर कहाँ हो त आमा?
मेरो दुरो डाँडा हो। म कुकुरले टोकेर आएको। कुकुर पन्जा
कहाँ हुने नि यो त सधैँ आउने हो यो त।
बिमा कुमारी जाम। म त कुकुरले टोकेर आएको।
त्यही जाने हो, लमजुङ जाने आमा, जाउँ। गाडी चढेर जाने हो आमा।
म त गाडीमा त चढ्दिनँ के।
पाउनु न आमा, कुरा त सुन्नु सुन्नु है आमा।
त्यहाँ कति जबरजस्ती गरेको हो।
दुरा डाँडा जाने हो कि आमा जाने? दुरा हो सोध्नु त, यो दुरा, यो हेर्नुहोस् दुरा, दुरा।
आमा एकछिन पख्नु आमा, एकछिन पख्नु त। तपाईँले उहाँ लमजुङ लाने हो कि छोना दुरो डाँडामा?
जान्न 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 म।
हजुर?
म त जान्न, म त मेरै खुसीले जाने हो। हामी यहाँ मासु लिएर आयौँ, सबै थोक बोकेर आएको मान्छे हामी घरै जान्छौँ नि।
अब कहिले आउनुभएको त अनि उताबाट?
म अस्ति आएको
हो। अनि यहाँ हिजो कहाँ बस्नुभयो त अनि?
बसेँ यतैतिर।
यता कहाँ बाहिर बस्नुभएको?
किन बसेँ बाहिर, घरमै बसेँ नि।
कसो मान्छे साथीको चिनजानको मान्छेको
घर कहाँ घरले लैदिन्छ घर कहाँ हो भन्नु त?
दुरो डाँडा लाउँछु।
अनि यो दुरो डाँडा हो त नि यो?
यो दुरो डाँडा भनेको छु मैले। कुकुरले टोकेर सुई लाउन आएको भनेको त।
अनि अहिले बस्ने कहाँ त नि बेलुका?
जसो बस्छु बस्छु नि।
आमा हस्पिटल लगिदिउँ त त्यसो भए सुई लाउनुलाई।
लाएर नि आएको नि, आएर यहीँ बसिरहेको र।
निको भयो कि भएन अहिले त?
किन नहुने, कुकुरले टोकेको थियो अन्त सुई लाउन आएको।
अब अहिले यहाँ ठुलो रोग लागेको छ, यसरी झन् बुढाबुढीलाई झन् छिट्टै लाग्छ भने हा, त्यसैले अनि तपाईँलाई यसरी बाहिर हिँडेको देखेर पो अनि
बाहिर हिँड्न पऱ्यो नि त।
अनि माया गरेर पो झन् अहिले
बस्न देखाउनु त, हामी बस्न
यसरी बाहिर ठाउँमा त घुमाउनु भएन नि त
जान्छौँ नि हामी घर।
अन्त हामी झन् लगिदिन्छौँ नि त, अनि हामी लगिदिँदा झन् सजिलो भयो नि त आमा।
म त मेरै घर जान्छु, मै हिँडेर जान्छु।
कहाँ यहाँबाट कति लाग्छ आमा घर जानु?
घर जाने ऊ त्यो बाटो जाने र।
ल हिँड्नुहोस् आमा, गाडीमा जाउँ।
हामी गाडीमा
अँ पठाइदिन्छु जाऊँ न जाऊँ।
म गाडीमा त जान्न के? जान्न।
हिँड्दै जाऊँ त, ल हिँड्नुहोस्, हिँड्दै
जान्न।
ल आउनुहोस्, यतापट्टि जाने हो कि यता दुरो डाँडा त यता हो त।
यहाँ कहाँ बस्छ नि नि?
अहिले यहाँ सबै
कुकुरले टोकेर आएको भनेको त कहाँ बस्छ यो?
अब अहिले हेर्नु है, गाडी पनि चलाएको छैन, दुई चार दिन तपाईँलाई सफा गरेर राखिदिन्छ, खानेकुरा राखेर दिन्छ।
म खान्न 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 कसैले भनेको पनि मान्दैन, म मेरै घर जान्छु।
ल गाडीमा चढ्नुहोस्, त्यही बाटो घर।
चढ्दिनँ चढ्दिनँ।
आउनुहोस् के?
आउन। तिमीहरूले जबरजस्ती गरेर हुन्छ हामीलाई।
हुन्न हुन्न,
हिँडेर जाएनौँ हाम्रो घर।
आउनु, म गाडीमा चढाउँछु फेरि। ल म बोकेर चढाउँछु तपाईँलाई।
मासु ल्याएर भैँसी मासु बोकेर आएको छु घर लानलाई।
ए आमा, अनि अरू ठाउँमा लग्ने मासु खाइदिन्छ भनेर क्या अरूले?
मासु खाइदिँदैनन्, हाम्रो घर लानु परेन।
को को छन् घर?
खाने बुढा छ, छोराछोरी छैन।
ल जाम, आउनुहोस् त गाडीमा।
म त जान्न त।
आमा एकछिन रुक्नु न, आमा किन गरेको? आमा
डर लाग्यो नि, म भागेको।
अब कता जाने भयो बहिनी?
7 छ भने जस्तो भयो नि सर।
कहाँ, कुन ठाउँमा?
यो पानी।
पुरै मिच्नु, हात दुख्दा जस्तो मिच्नु, यस्तरी मिच्नु,
पहिले यताको
यो
यस्तरी यस्तरी मिच्नु क्या, यस्तरी।
यस्तरी यस्तरी कहाँ छ त?
यो मैला निकाल्ने होइन, यो किटाणु मार्ने हो क्या हातको। हो त्यसरी।
यिनै ठाउँ ठाउँमा आउँदा यहाँ छैन भने
माथि भनेको शिक्षा हो, शिक्षा भनेको। अब कहाँ जाने भयो यो त?
अब 6-3मा जानु।
माथिपट्टि त्यहाँ छ मान्छे वृद्ध हो कि गरिएको बुढा हो कि?
सबै यो ड्युटी भयो नि सर, चेन्ज भयो नि, कसैले कसैलाई रिपोर्ट नगरे केही पनि नभनिकन यत्तिकै छोड्दो रहेछ।
सबलाई।
उता आश्रममा जाने कि घर जाने, आफ्नो ठाउँमा जाने?
यहाँ तल जाने हो।
कहाँ?
छोडेपाटन।
घर कहाँ हो तपाईँको?
घर मेरो सिन्धुली हो।
छोडेपाटन जाने?
छोडेपाटन केमा
आश्रममा हो।
जानुहुन्छ?
आश्रमकै
अस्ति यो हेङ्जामा अर्को शाखा हेङ्जामा छ क्या, हेङ्जामा चाहिँ त्यो एउटा इन्डियाको छ, त्योले चाहिँ मलाई अलिक उसको माइन्ड उ छ, माइन्ड अलिक उ छ क्या।
ल हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्।
अनि त्यसले चाहिँ मलाई दुई तिनचोटि चक्कुले काटिदिन्छु भने डर लागेर म भागेको।
ए ल ल, अब काट्दैन, ल हिँड्नु। ल उहाँलाई राखौँ त। मास्क दिदी, मास्क बहिनी, मास्क लगाइदिउँ उहाँलाई। त्यो हात पनि उगाएर यता हिँड्नु। राखौँ न, राखौँ उहाँलाई। कहाँ यसमा जाने भन्नु?
अँ हेम्जामा छ।
हेम्जाको रहेछ नि।
जान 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 भाइ लैदियो त।
यता यता आमा।
यसो नाम साम टिप्न पर्ने हो कि?
अब नाम ठाउँ सब
त्यो सङ्ख्या मात्रै टिप्यो भएन, नाम सत्य
नामहरू हालिदिएपछि पछि
होइन,
पत्रहरू के ल्याएछौँ सर?
होइन, हामी त बाटो बाटै आएको, पत्र ल्याएन सर। जाम जाम जाम।
टिप्नुपर्छ, सबै नामहरू टिप्नु पऱ्यो नि पाँचजनाको।
सोध्यो हुन्छ।
यो अहिले सङ्क्रमण एकदमै अब त्रासमै छ अहिले कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा। अहिले जुन रूपमा प्रहरीको सक्रियताका साथ जुन बाटो बाटोमा हिँड्ने तीहरूलाई व्यवस्थापन गर्न प्रहरीले सक्रियताका साथ लागेको छ होइन, कहाँ कहाँ कतिजना के के गर्नुभयो त्यसको बारेमा थोरै जानकारी गराइदिनु न।
यो पोखराको विभिन्न स्थानमा विशेष गरेर यो सहरी इलाकाका सडक तथा फुटपाथमा मागी खाएर हिँड्ने, सडकमै सुत्ने, फुटपाथमै सुत्ने बेफारिसे अवस्थामा रहेका वृद्ध वृद्धाहरू, उहाँहरू चाहिँ अब केही उदार हृदय भएका नागरिकहरूबाट चाहिँ प्राप्त खाद्य सामग्री, खानेकुराहरूबाट जीविकोपार्जन गर्दै आफ्नो शरीरलाई बचाउँदै आउनुभएको अवस्था थियो। अब अहिले समग्र मुलुक नै लकडाउनको अवस्थामा पुगेको कारणले गर्दाखेरि अब त्यो अवस्था रहिरहन सक्ने अवस्था देखिन्न। उहाँहरूलाई त्यस्ता नागरिकहरूबाट सहयोग, खानेकुराहरूको सहयोग प्राप्त हुने अवस्था देखिन्न र यो कारणले गर्दा उहाँहरू भोकभोकै मर्नुपर्ने अवस्था आउन सक्छ एउटा। अर्को यो जुन महामारीको रूपमा चाहिँ फैलिरहेको कोरोना भाइरस छ, यसको सङ्क्रमण पनि उहाँहरू स्वाभाविक हिसाबले शारीरिक हिसाबमा कमजोर, उहाँहरूको खानपिन, रहनसहन यो सबै कुराहरू कमजोर अवस्थाको भएको हुनाले उहाँहरूलाई छिटो सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ र उहाँहरूबाट आम कास्कीवासी नागरिकहरूमा पनि त्यो सङ्क्रमण फैलिन सक्छ भनेर त्यो नहोस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई सुरक्षित स्थानमा लानुपर्ने दायित्व हाम्रो प्रहरीको नै देखिएको छ अहिले, किनभने हामी अग्रपङ्क्तिमा रहेर यो कोरोना भाइरस विरुद्धको लडाइँमा लागिरहेका छौँ। त्यही लडाइँको एउटा काम यो पनि उहाँहरूलाई सुरक्षित स्थानमा उद्धार गरेर लग्नुपर्छ भन्ने लागेर हामीले यहाँको पोखरा स्थित मानव सेवा आश्रमलाई आग्रह गऱ्यौँ, त्यस्तो वृद्ध वृद्धाहरूलाई राखिदिनुपर्छ यहाँहरूले भनेर अनुरोध गरे पश्चात उहाँहरूबाट हाम्रो अनुरोधलाई चाहिँ स्वीकार गरिदिनु भयो र हामीले आज विभिन्न स्थानबाट 5 जना त्यस्ता वृद्ध वृद्धाहरूलाई मानव सेवा आश्रममा लगेर उद्धार गरेका छौँ। अब उहाँहरूको पालन पोषण, खानपिन, बसाइ सम्पूर्ण चाहिँ त्यहाँबाट निःशुल्क रूपमा हुन्छ। त्यस्तै गरेर अन्य
सडक बालबालिकाहरू पनि समस्या छ, त्यसलाई के गर्नु?
त्यो पनि सोचिरहेछौँ, त्यो पनि हेरिरहेछौँ। हामीले विभिन्न संस्थाहरूसँग समन्वय गरिरहेछौँ र यस्ता वृद्ध वृद्धाहरू पनि अन्य स्थानहरूमा पनि हुन सक्छन्। त्यो खोजी कार्य निरन्तर प्रहरीले गरि नै रहेको छ र त्यसरी फेला परेमा, बेवारिसे फेला परेमा हामीले चाहिँ लगेर उहाँहरूको पनि उद्धार गर्छौँ। र यहाँले भने जस्तै बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर उहाँहरूको पनि उद्धार हुनु जरुरी छ भनेर त्यो पनि खोजिरहेछौँ, हेरिरहेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।